प्रतिनिधि सभा बैठकमा सांसदहरूले भारत र पाकिस्तान आक्रमणको विषयलाई प्राथमिकताका साथ उठाएका छन्। दुई देश बीचमा चलेको श्रृङ्खलाबद्ध आक्रमणले नेपाललाई पर्न सक्ने प्रभावको विषयलाई गम्भीर बन्न सरकारलाई ध्यानाकर्षण गराएका हुन्। भारतमा रहेका नेपाली नागरिकको सुरक्षा र सीमामा सुरक्षा व्यवस्था कडा राख्नुपर्ने उनीहरूको माग रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शान्ति सुरक्षाको पक्षमा रहेको सन्देश विश्व समुदायलाई दिनुपर्नेमा जोड दिनुभएको थियो।
शिशिर खनालले
सांसद खनालले सार्वजनिक वक्तव्यमा परराष्ट्र मन्त्रालयले आतंकवादी विरुद्ध लिएको अडानको स्वागत गर्दै सम्भावित युद्धको अवस्थामा नेपालमा पर्न सक्ने प्रभावहरूको बारेमा गम्भीर समीक्षा गर्नुपर्नेमा जोड दिनुभएको थियो। उहाँले भारत पाकिस्तान बीचको युद्धको स्थिति उत्पन्न भएमा नेपालमा पर्न सक्ने सुरक्षा, आपूर्ति र आर्थिक असरहरूको साथै ती देशहरूमा रहेका नेपालीको अवस्थाबारे विश्लेषण गरी योजना बनाउनु पर्नेमा सरकारसँग माग गर्नुभएको थियो। उहाँले भन्नुभयो, आफ्नो छिमेकी मात्र होइन, सार्कको अध्यक्षको नाताले पनि यो क्षेत्रमा शान्ति र स्थिरताको पक्षमा नेपालको सम्भावित चासो हुनुपर्दछ। परराष्ट्र मन्त्रालयले ढिलै भए पनि वक्तव्य मार्फत सार्वजनिक गरेको आतंकवाद विरुद्धको अडानको स्वागत गर्दै भारत र पाकिस्तान बीचको युद्धको स्थिति बढ्न गएमा नेपालमा पर्न सक्ने सुरक्षा, आपूर्ति र आर्थिक श्रृङ्खलाको असरका साथै पश्चिम भारत र पाकिस्तानमा रहेका नेपालीहरूमाथि पर्न सक्ने प्रभावसम्मको आकलन गरी योजना निर्माणको माग गर्दछु। त्यस्तै नेकपा एकीकृत समाजवादीका सांसद कुँवरले भारत र पाकिस्तान बीच सम्भावित युद्धको असरबारे सचेत हुनुपर्नेमा बताउनु भएको थियो।
शेरबहादुर
त्यस्तै नेकपा एमालेका सांसद सरस्वती सुब्बाले भारत र पाकिस्तान बीचको चुलिदो तनावले नेपालमा पनि तत्काल असर पर्न सक्ने भन्दै सरकारलाई कूटनीतिक सक्रियता बढाउन आग्रह गर्नुभएको थियो। उहाँले बढ्दो द्वन्द्व र अस्थिरताको प्रभाव नेपालमा प्रत्यक्ष देखिन सक्ने उल्लेख गर्नुभएको थियो। भारत र पाकिस्तान बीचको तनाव नरोकिए राजनीतिक दबाव, कूटनीतिक असन्तुलन, सीमाको सुरक्षा जोखिम, आर्थिक परनिर्भरता, आपूर्ति सङ्कट, हवाई यातायात, पर्यटन र व्यापारमा समेत प्रभावित हुन सक्ने उहाँको भनाइ थियो। सांसद सुब्बाले नेपालले असंलग्न परराष्ट्र नीतिको मागबाट नहटिकन भारत र पाकिस्तान दुवैसँग संवाद र कूटनीतिक समन्वय विस्तार गर्नुपर्नेमा जोड दिनुभएको थियो। उहाँले भन्नुभयो, भारत र पाकिस्तानको हालको तनावले दक्षिण एसियामा व्यापार असर परिरहेको छ, जसको असरले नेपालमा पनि तत्काल पर्न सक्छ। 22 अप्रिलमा पहलगाममा भएको आतंकवादी आक्रमणपछि भारत र पाकिस्तान आम्ने सामने भएका छन्। पहलगाम आक्रमणमा पाकिस्तानलाई दोषी देखाउँदै भारतले जवाफी हमला सुरु गरेको थियो।